यो चाहिँ धरान उपमहानगरपालिका 5 नम्बर वडाको देउराली र 10 घरे यो टोललाई छुट्याउने बाटो थियो। त्यो बाटोमा चाहिँ अहिले बाढी पस्यो। यतापट्टि म हिँडिरहेको छु, यतापट्टि चाहिँ 10 घरे, अनि खोला बगेको पारिपट्टि चाहिँ देउराली हो। कस्तो छ हालत बाजे, खोला आयो। कहाँदेखि कहाँ आयो हेर्दै जानु पऱ्यो। यहाँ त पारी जाने स्थिति छैन, वारीबाट हेर्दै जानु पर्ला। कतिको गहिरो छ, पल्लोपट्टि तर्नै पर्ला जस्तो छ। ओहो हो हो हो। यी हालत यस्तो छ। अलिअलि कोही कोही मान्छेले तलतिर यसो ढुङ्गासुङ्गा त आफ्नोतिर नआओस् बाढी भनेर पन्साइ लगाइहिँडेको त देखियो। हेरौँ, बाटो चाहिँ ढुक्कै भएछ। अब यो बाटो नि यो खोला हो, अब खोला। हाम्रो गाउँ काटेर मासतिर आयो। अब हेरौँ मासतिर के छ। हो, यस्तरी छ खोला हेर्ने। यी आमा, मेन बाटो के को त यहाँ ड्रेनको त केही कामै भएन त नि। ल
ट्रेन त छोड्नु नि, यहाँ बाटोकै काम नहोला जस्तो भइसक्यो दाजु यो। होइन, त्यो माथिको के छ हौ दाजु, अलिअलि रिपोर्टिङ ठोकौँ न हौ दाजु।
ल, म त तलदेखि भिडियो बनाउँदै आएको नि त त्यो। आए हाम्रो
यो हेर्नु न दाजु, अस्ति भर्खर साफ गरेको
यो ड्रेनले त काम पनि दिँदैन, यो पुलले पनि काम दिँदैन, पुलै बन्द गरिदिरहेछ नि।
माथि पुरो ठुल्ठुलो पाइप हाल्नु पर्ने क्या दाजु।
ठुलो ड्रेन बनाउनु पर्ने रहेछ। मासतिर गएर आएको
उसले माथिसम्म।
म चाहिँ खोलासम्म जानु पऱ्यो एकचोटि भनेको। कस्तो छ हालत त, यस्तो छ हालत त। यहाँ ड्रेन त थियो तर ड्रेनको केही काम भएन। उता पानी कटनलाई कलरिङ बनायो, त्यसको पनि काम केही भएन। ठिकै छ दाजु, म त बाढी देखेर नि
भिडियो बनाएको।
आएको नि, माथि खोलासम्म जानु पऱ्यो भनेको। ए यस्तो छ हालत त। ड्रेन थियो, ड्रेनको पनि काम छैन। दाजु भिडियोमा म त माथिसम्म त्यही त नि। यस्तो छ हालत त। एकचोटि यसको मुहानसम्म पुगाउँ त, कहाँबाट बाढी पसेको छ हेरौँ। त्यति धेरै यता तल चाहिँ धनजनको क्षति त भएको छैन, बाटा बाटा नै कुदेको छ। तर मान्छेलाई डर चाहिँ छ, भित्र पसिदेला कि केही बिचाइ होला कि भन्ने डर चाहिँ छ। त्यही भएर कति ठाउँ चाहिँ मान्छेहरू ढुङ्गा यसो बिछ्याएर पानीलाई साइड लगाउने कामहरू गरिरहेछ। हेरौँ अब यसको मासतिर कस्तो हालत छ। यो कुन कहाँदेखि यता छिर्यो त, कहाँदेखि छिर्यो, कसरी छिर्यो भन्ने कुरा हामी माथि पत्ता लगाउनेछौँ।
पल्लोपट्टि ड्रेन त छ, तर ड्रेनको केही कामै छैन। निकै ठुलो भएको छ त खोला। खोलाबाट हिँड्यो भने त ढुङ्गाले हानेर खुट्टाभरि आमा बिजोग बनाउने रहेछ यो ज्योति चोक। अनि यो यसो यतापट्टि चाहिँ यो मूल बाटो हो, यो ठुलै मूल बाटै हो। यस्तो हालत भयो। ए यहाँ त अनि ढुङ्गा सुङ्गा बगाएर भुत्तो गरेको छ मान्छेहरू। कुट्टे लिएर कोदालो लिएर पन्साउने काम चाहिँ गर्दैछ। अब यो त के बाटो भने यो त खोलै भइहाल्यो नि, यो त खोलै भयो। यसलाई बाटो के भन्नु, आमा यो खोलै भयो, खोलै भयो। ए हेरौँ कहाँसम्म पुगिन्छ। आफूले सक्दो चाहिँ मान्छेहरूले आफ्नो आफ्नो घर अगाडि यसो छेका बारा चाहिँ लाउँदैछन् सानो सानो ढुङ्गाले, तर पनि त्यो ढुङ्गाले के थाम्ला र। त्यति ठुलो विनाश त केही गरेको छैन, तर पनि मूल बाटोमा काम आएको कारणले चाहिँ मान्छेले चाहिँ धेरै अप्ठ्यारो भयो, धेरै अप्ठ्यारो भयो। डरै आएको छ, डरै आएको छ। आमा झन्डै बगायो मेरो खुट्टा, खुट्टा सँगसँगै चप्पल पनि झन्डै बगायो। पानी त डरै आएको रहेछ।
एकछिन आउँछु ल।
ल ल ल ल,
गाडी।
हामी अझै आइपुगेनौँ, निकै माथि छ। मेन बाढी आएको ठाउँ निकै माथि छ, अझै आइपुगेनौँ हामी। यो बाटो कि खोला हो यो? यहाँ हेरौँ, आमामा यहाँदेखि माथितिर जाने स्थिति छ कि छैन त हौ? ड्रेन त छ, ड्रेन पनि भरेर भुत्तो छ। माथितिर जाने स्थिति छ कि छैन? माथितिर जाने स्थिति छ भने चाहिँ एकचोटि हामी जान्छौँ, एकचोटि कोसिस चाहिँ गर्ने छ माथितिर जान। सकिन्छ कि सकिँदैन? सकिन्छ, ठिकै छ। यता ड्रेन त छ तर सानो भएको कारणले, पानी अत्याधिक भएको कारणले धेरै ड्रेनमा पनि धेरै पानी आएको छ। यसलाई बाटो भन्ने कि खोला भन्ने, यहाँ चाहिँ यस्तो गहिरो बनाइरहेछ। खोलामा पनि यस्तो आउँदैन के हो बाटो भन्ने खोला भन्ने मजाले बाइक, साइकल, टेम्पो अनि ठुला साना सवारी साधन कुद्ने ठाउँ, मान्छे हिँड्ने ठाउँ, राम्रै बाटो थियो। खोलाले गर्दा यस्तो भयो। निकै ठाउँ दलदली हिलो पनि रहेछ, गाह्रै बनाउने रहेछ। यो यसलाई बाटो भन्नु नि, यत्रो खोला छ। उकालो जाने अवस्था छ कि छैन हौ यहाँ। ठाउँ ठाउँमा हिँड्नु पनि समस्या पारेको छ कुनै ठाउँ। एकचोटि पुगिहेरौँ मासतिर, त्यसको कहाँबाट चाहिँ खोला यता छिरेछ त। यो सब बिग्रियो कपडा, हिलो भयो। ल यहाँ त रड सडहरू त नि ख्याल भ्याल बनाएको। ल हामी आइपुग्न आँट्यौँ, खास छिरेको ठाउँ आइपुग्न आँट्यौँ हामी। यो चाहिँ भवानीपुर महानगरपालिका 5 नम्बर वडाको। अहिले चाहिँ हामी झोराबाट आइपुग्यौँ। मेन खोला छिरेको चाहिँ यहाँबाट रहेछ। मेन खोला छिरेको चाहिँ यहाँबाट रहेछ। यहाँ र अलिकति माथिबाट पनि छिरेको छ। पुल भरेर पुल कटेर बाहिर बाहिरबाट आइरहेछ पानी। एकचोटि हेरौँ मासतिर हेरौँ। यस्तो छ हालत यहाँबाट रहेछ। माथि माथि यो खोला हो, पल्लोपट्टिको वाबु हो त्यो खोला चाहिँ भरिएर पुल पनि कटेर बाहिर बाहिर आइरहेछ।
खोला कसरी भरियो भन्दाखेरि माथि यो हतियादेखि उकालोतिर माथितिर रोड खनेको छ। रोड खनेको त्यो गमला बालुवाहरू चाहिँ गिटीहरू सब यता बगाएर ल्याएछ। यो खोलातिर भरियो। खोला भरेर ढुक्कै। खोला त आवश्यकभन्दा ठुलै आएको रहेछ। धन्न हाम्रो गाउँतिर चाहिँ त्यति ठुलो क्षति हुने गरी चाहिँ छिरेको छैन। हाम्रो गाउँतिर त अलिक सानै छिरेको छ। यहाँ उयो पुल जतिको भित्र मात्रै हो खास चाहिँ खोला चाहिँ, तर अहिले खोला चाहिँ पुल कटेर साइडबाट लागिरहेछ। म सोचेको यहाँदेखि चाहिँ सुरु भएको रहेछ पानी छिर्नु। उयो माथि पनि सानो पुल छ, त्यो पुलबाट उतापट्टि बाटो छ, त्यो बाटोबाट गएर पल्लोपट्टिबाट छिरेर यतापट्टिबाट नपुगेर।